डे सेलिब्रेट भव्य रूपमा करोडौँ रुपियाँ खर्च गर्नु त एसकेएमको लागि केही पनि होइन। अनि करोड रुपियाँ खर्च गरेर वुमेन्स डे सेलिब्रेट सरमसामा गरेको चाहिँ एउटा नाटक मात्र रहेछ भन्ने कुरा यो पनि प्रमाण भएको छ। कसरी भन्दाखेरि कोमल चामलिङ, श्रीमती कोमल चामलिङले जसरी उहाँले घोषणा गर्नुभयो म अब सक्रिय राजनीतिमा आउँदैछु, अब म यो पार्टीमा छु भनेर उहाँको घोषणा गर्नु बित्तिकै आज त्यहाँको भएको नभएको मरदहरू चाहिँ बटुलेर उहाँले ल्याउनु भएछ। अनि उहाँले प्रेस कन्फरेन्स उहाँले डाक्नु भएछ। अनि यो चाहिँ त्यहाँ वुमेन्स डे उहाँले जुन प्रकारको सेलिब्रेट गरेर वुमेन्सहरूलाई सम्मान गर्नुभयो त्यो र उहाँको यताको काम गरेर चाहिँ बिल्कुलै मिलेन, आकाश र पातालको फरक भयो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ कोमल चामलिङको मात्र होइन तर सम्पूर्ण सिक्किमको नारीहरूको अपमान हो। त्यसै कारणले गर्दाखेरि हामी एसडिएफ पार्टीको चेली मोर्चा अनि सम्पूर्ण सिक्किमको चेलीहरू अनि सम्पूर्ण एसडिएफ पार्टीले चाहिँ यो कुराको घोर विरोध हामी जनाउँदछौँ। अनि अर्को कुरा, उहाँको प्रवक्ताले एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा राखिरहनु भएको थियो। अनि यो सबैले थाहा भएको कुरा हो, यो युनाइटेड नेसनको एउटा प्रोग्राम हो सस्टेनेबल डेभलपमेन्ट गोल, जसमा 17वटा गोलहरू छ। अनि यो चाहिँ 2030 सालसम्म यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अनि यहीँनिर रहेको अरू कुरा नगरौँ, किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टमा भएको 17वटा गोलकै कुरा गऱ्यौँ भने एउटा पनि यो गोलमा चाहिँ यो एसकेएम सरकारले काम नगरेको हामी देख्छौँ। यतिसम्म कि उहाँहरूको मेनिफेस्टोमा धरी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएन, उहाँहरूको मेनिफेस्टो त हामीले देख्न पनि पाएनौँ। तर आज म तपाईँलाई फोकस गराउन चाहन्छु, नम्बर 5 सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ जेन्डर इक्वालिटीको बारेमा कुरा गर्छ। तर आज अस्ति जस्तो प्रकारले एसकेएमका स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो, त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको 5th goal जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। अनि यहाँबाट चाहिँ हामी यो पनि कुरा थाहा पायौँ कि एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी रहेछ, मेल सेन्ट्रिक पार्टी रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, यत्रो लामो लाइन 5जना उहाँहरू प्रवक्ताहरू बस्नु भएको थियो, तर एउटै पनि त्यहाँनिर कोही पनि चेली प्रवक्ताहरू हामीले देखेनौँ। अनि त्यति बेला मात्र होइन, अहिलेसम्म कुनै प्रोग्राममा पनि, कुनै प्रेस कन्फरेन्समा पनि एसकेएम पार्टीबाट हामीले चेली प्रवक्ताहरू देखेका छैनौँ। सायदै कसैलाई पेपरमा तिमी प्रवक्ता हो भनेर त उहाँले पेपर थमाउनु भएको होला, तरै पनि उहाँहरूलाई मौका दिनुभएको छैन। केवल पुरुषहरू मात्र अगाडि आएर बोलिरहेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि यो प्रमाणित हुँदछ कि एसकेएम पार्टी चाहिँ पर्टिकुलरली यो चाहिँ मेल सेन्ट्रिक, मेल डोमिनेटेड पुरुषवादी पार्टी हो। अनि यहाँबाट म एसकेएमको सम्पूर्ण चेली आमा दिदी बहिनीहरूलाई, साथीहरूलाई पनि यो सचेत गराउन चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको पार्टीभित्र तपाईँहरूलाई दिएको हक अधिकार तपाईँले खोज्नुहोस्। तपाईँहरूलाई कुनै पोस्ट दिएको होला, औदा दिएको होला, तपाईँले त्यसमा काम गर्छु भनेर तपाईँहरू अघि सरेर आउनुहोस्। तपाईँहरूलाई मौका दिएको छैन होला, तर अब चेलीहरूले काम गर्ने समय आएको छ।
भनिन्छ कि नारीहरूलाई हामीले बोलेदेखि नारीहरूलाई चेयरम्यान दियो अरे, र तपाईहरुले जहिले पनि घोषणापत्रको कुरा गर्नुहुन्छ, तपाईले घोषणापत्रहरू पल्टाएर हेर्ने गर्नुहोस्। म यो पनि भन्न चाहन्छु एउटा नारी भएको कारणले गर्दाखेरि, किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अगावै नै, चुनाव अगावै नै अब चाहिँ सरकार चाहिँ गाउँ गाउँमा पस्छ भनेर घोषणापत्रमै भनिएको थियो। र गाउँमा पस्नुको मतलब के हो भन्दाखेरि चाहिँ नारीहरूलाई सशक्त गरेर, नारीहरूलाई हरेक घरको नारीहरूलाई सशक्त गर्नु नै भनेको सरकार गाउँमा पस्नु हो। घरमा एउटा नारी शिक्षित छ, आर्थिक रूपले, सामाजिक रूपले, है, व्यक्तित्व विकासको रूपले शिक्षित छ भनेदेखि त्यो समाज, त्यो घर त्यसै पनि शिक्षित भएर जान्छ। र आज हेर्नुहुन्छ भने आर्थिक रूपले शिक्षित गराउनको लागि, आर्थिक रूपले सम्पन्न गराउनको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नारीहरूलाई विभिन्न यस्तो योजनाहरू दिएको छ जुन तपाईहरू समस्तलाई थाहा छ। आज कन्ट्र्याक्टर गर्नुकोदेखि लिएर नारीहरूलाई हरेक कुरामा विभिन्न छुटहरू दिएर ताकि नारीहरू आर्थिक रूपले माथि आउन् भन्ने हेतुले गरिरहेको छ भनेदेखि सामाजिक रूपले हो भने आज एसएचजीहरूलाई चेयरपर्सनहरू बनाएर अझै समाजमा अझै उहाँहरूको व्यक्तिगत विकास गर्नु खोजिरहेको छ भन्ने हिजो भनिँदै थियो कि नारीहरू नै छैन, नारीहरू नै सिक्किम क्रान्तिकारी मोर्चामा त पुरुषवादी पार्टी हो भन्ने जुन लान्छना लगाइएको थियो, आज तपाईँले हेर्नुहुन्छ भने हरेक बोर्डमा तपाईँले चेयरम्यान हेर्नुहोस्, हरेक पञ्चायतमा गएर हेर्नुहोस् कि आज नारीहरूको भूमिका कहाँसम्म हुन्छ। हरेक जिल्लामा गएर जिल्ला अध्यक्षहरू हेर्नुहोस्, हाम्रोमा यस्ता यस्ता जिल्ला अध्यक्षहरू छन्। र यो कुराहरू तपाईँले बुझ्नुपर्छ भनेर म यहाँबाट भन्न चाहेँ। र विशेष नारीहरूलाई सिक्किम सरकारले धेरैभन्दा धेरै योजनाहरू दिएर नारीहरूलाई अझ सक्षम बनाउने काम गरिरहेका छन्। साथसाथ म यो कुरा पनि तपाईँहरूपट्टि राख्न चाहन्छु कि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकार आए पश्चात आज नारीहरूले हिजो अस्ति बोल्नु हुँदै थियो अपोजिसनमा, विपक्षको एकजना नारीले भन्नुहुँदै थियो कि हामीले यस्तो गरे, सिक्किम क्रान्तिकारी मोर्चाले नारीलाई यस्तो गरेन, यस्तो बनाएको छैन भन्नुहुँदै थियो। र उहाँहरूलाई म आफ्नो इतिहास, आफ्नो पार्टीको इतिहास पल्टाएर हेर्ने भनेर उहाँहरूलाई भन्न चाहन्छु, किनभने उहाँहरूको टाइममा आज नारीहरू हामी नै हौँ। हामी त्यतिखेर अपोजिसनमा हुँदाखेरि हामी बोल्दाखेरि मै आफै स्वयं पनि 7 दिन गएर चिसो भुइँमा सुतेको छु, केवल मात्र बोल्दाखेरि भन्दा यस्तो धेरै कामहरू गरेको थियो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि आज नारीहरूले खुल्लाआम बोल्न सकिरहेको छ। एउटा कुरा, अर्को नारीहरूलाई सम्मान छ, नारीहरूलाई इज्जत छ र नारीहरूले आफ्नो चरित्रको हत्या गर्नु परेको छैन। नारीहरूको चरित्रमाथि हत्या कोटहरू विभिन्न किसिमको निस्केको छैन। आज त्यो प्रकारले सिक्किम सरकारले नारीहरूलाई एउटा उन्नति प्रगति गर्न दिइरहेको छ। यसको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई म एउटा स्वयं नारी भएको कारणले गर्दा धन्यवाद पनि टक्र्याउन चाहन्छु। मेरो अगाडि हाम्रा प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कुरा राख्नुहुनेछ। Thank you so much.